श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपद मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुकृपा। रामाय रामचन्द्राय रामभद्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलितबलधामं स्वर्णशैलावदेहं धनुजवनकृशानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। भगवानका परम मङ्गल्यमय चरण युगल को ध्यान गर्दै भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ। भगवान गौरी शङ्कर प्रभुले प्रभुका मङ्गल्यमय रूप सुधाको दर्शन गरिबक्स्यो। बडो आनन्दमय सुखासनमा राज गरिरहनु भएकी जगदम्बा भवानीबाट भगवान महादेवलाई जिज्ञासा गर्नुभयो, हे महादेव, प्रभु रघुकुल तिलक रामले मोक्ष योगको गति आफ्ना प्रिय भाइलाई बताउनुभयो र हजुरले तत् ब्रह्म त्वाम ब्रह्म अहम ब्रह्मास्मि शब्द ब्रह्म रूप परमात्मासँग जीवात्माको वास्तविक शोभा कसरी तद्रूप हुन्छ यसको विषयमा मलाई सुनाइबक्स्यो। बडो आनन्द भयो। आनन्दद्वारा बाहिरको छटा रूपी दुःखलाई मैले बिर्सिरहेकी छु। आनन्द र परमानन्द माङ्गल्यमय स्वभावमा मेरो यो सारा विवेक लागिरहेको छ र एकाकार प्रकारद्वारा मेरो मनमा एउटै मात्रै सञ्जीवनी बुटीको ओहोरदोहोर गरिरहेको छ। म गाइरहेकी छु, सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम। भगवानका परम मङ्गल्यमय नाम रस रूप सुधाको पान गरेर बडो आनन्द प्राप्त भइरहेको छ प्रभु। परमात्मा परब्रह्म विभुलाई जीवात्मा मात्रले खोजी गर्नुपर्दछ। प्राणी मात्रले तद्रूप भएर जबसम्म महामनीषीहरूले हिँड्नु भएको मोक्ष मार्गमा हिँड्दैनन्, मोक्षका लागि उद्योग गर्दैनन्, मोक्षका लागि माङ्गल्यमय परमात्माको रूप सुधाको आस्वादन गर्दैनन् भने ती जनहरूको कल्याण कसरी हुन सक्छ र? भगवान जब परमात्मामा ब्रह्म ब्रह्मैव भव जायति, परमात्माको वस्तु परमात्मा भने मिल्दछ, जीव पनि परमात्मा हुन्छ, परमात्मा पनि परमात्मै हुन्छ, जीव भन्ने विषय बाँकी नै रहँदैन। त्यसैले अहम ब्रह्मास्मि, जीव भन्ने वस्तु त्यति बेरसम्म बाँकी रहन्छ प्रभु जति बेर माउबाट बछेडाहरू छुट्दछ, पिता माताजीको सङ्गतबाट आफ्ना सन्तानहरू छुट्दछ, अर्कै बाटोतिर लाग्दछ, आफ्नी आमालाई नचिनेर, आफूभित्रको माङ्गल्यमय परमात्मालाई नचिनेर अन्यत्र आनन्द खोज्दै भ्रमित हुँदछन् भने ती जनहरूका लागि कल्याण कसरी मिल्न सक्छ र? ती दुःखको भवसागरमा पर्दछ। त्यसैले हामी तद् प्रणमामि सदा शिवलिङ्गम, साक्षात प्रकृतिको लवलेशले पनि छुन नसक्ने चिन्मय तत्त्व आनन्द रूप परमात्मा परव्योमाधिपति विभु, त्यस्ता परमात्मामा प्राणीहरूको चित्तवृत्ति लाग्दछ भने जीव भन्ने विषय पनि परमात्मा हुन्छ। जीव परमात्मा भएपछि जगत पनि परमात्मामय भइगयो नि। त्यसैले नाम चिन्तामणि कृष्ण चैतन्य रसविग्रह, बारम्बार रूप गुण लीला नाम रूपको कीर्तन, यी सबै कारणहरू सेवाद्वारा नाम उच्चारण गरे मात्र भगवानका मङ्गल्यमय रूप सुधाको दर्शन गरेबाट जगत बन्धन छुट्दछ। त्वाम भन्ने विषय, त र म भन्ने विषय छुट्दै जान्छ। यसैले हाम्रा धर्ममा प्रवीण हुनुभएका महामनीषीहरूले सोध्नुहुन्छ, सारा जीवात्माहरूलाई सुख भए परमात्मालाई पनि सुख हुन्छ, जीवात्मालाई दुःख भए परमात्मालाई पनि दुःख हुन्छ। किनभने चिन्मय रूपमा सारा प्राणीहरूका साक्षी सत्ता रूप बनेर त्यो भगवान परमात्मा अङ्ग अङ्गमा छरपस्टिएर राज गरिबक्सेको छ। यस्ता करुणानिधान प्रभुलाई मैले बोधन गरिरहेकी छु। प्रभु हजुर वास्तवमा मोक्ष गामी जनहरूका लागि, कल्याण चाहने प्राणीहरूका लागि, उद्योग गर्न चाहने जनहरूका लागि यो दुःखरूपी संसारबाट भवसागरमा तर्न चाहने भक्तहरूका लागि भगवान हजुर सञ्जीवनी बुटी भइबक्सिन्छ। यसैले सारा जनहरू प्राणीहरू वैष्णवानम यथा शम्भो भनेर जसले परमात्माको विषयलाई अनवर्चनीय ब्रह्म सुखलाई साक्षात्कार गरेर यो जगतको सृष्टि स्थिति र प्रलयको विषयलाई सहजै तरिकाले आनन्दत्व प्रदान गर्नुहुन्छ, सहजै प्रकारले सञ्चालन गर्नुहुन्छ। यस्ता भगवान महादेव सारा देवहरूका पनि देव, सारा गतिका पनि गति हजुर बक्सिन्छ। किनभने अहंकारका कारणले संसार रूपी विषयमा फसेका दक्षहरूले सर्वदा परमात्मन विषयको आडमा ब्रह्म चैतन्य रूप आनन्द ब्रह्म महादेवको मङ्गल्यमय परिभाषणलाई उल्लङ्घन गरिदिन्छ। र उल्लङ्घन गर्नाले ती दक्षहरूले अन्तिममा के त भन्दाखेरिमा यो शरीर पाएर पनि पशुको जस्तो जीवन जिउनु पर्ने हुन्छ, पशुको जस्तो जीवन यापन गर्नुपर्दछ, पशुको जस्तो जीवन मरणको विषय र गतिको सत्ताहरू प्राप्त हुने गर्दछ। यसैले परमात्मन हजुर सम्पूर्ण दक्षहरूका अध्यक्ष हुनुहुन्छ। अध्यक्ष मुक्ति साधन गर्ने चाहने जनहरूका लागि सारा यज्ञहरूको पूर्णता केवल हजुरको मङ्गल गान गाउनाले, हजुरको पूजा गर्नाले, हजुरका नाम र मङ्गल्यमय स्वरूपहरूको स्मरण गर्नाले जनहरूका पाप तापहरू सबै नष्ट हुन्छन्। यसैले सारा महामुनि जनहरू सर्वदा महादेव महादेव महादेवी तयम धुनी नरम मञ्जुत पापानी समुद्रमिव तोयतः। भगवान सारा प्राणी मात्रका अधिष्ठारूप हजुर बक्सिन्छ। त्यस्ता भगवान हजुर रघुनन्दन प्रभु रामका र भगवान राम लीलाको, रामको महात्म्य, रामको चिन्मय लीलाको स्वरूप केवल हजुरलाई ज्ञान छ। हजुर बारम्बार रघुकुल तिलक लक्ष्मी नारायण भगवान को आज लीला विलासमा दिव्यमय सीताराम प्रभुका अमृत आस्वादन गरिराखिबक्सेको छ। त्यो परमात्मा अनेक लीलाहरू गरेर परमात्मन अमृत तत्त्वको आख्यान गरेर अमृतमय लीलाहरूको बखान गरेर सारा दुःखका पुञ्जहरूबाट आनन्द रूप परमात्मामा प्राप्त हुने गर्दछन्।
फेरि दुःख कहाँ रहन्छ र? दुःख दर्पभिमानस्य क्रोध पारुष्यमेव च अज्ञानं चाभिजातस्य योग सम्पद्यासुरी। अथवा अहंकारका कारणले नै अज्ञानताहरू प्राप्त हुन्छ। अहंकारका कारणले जीव दुःखमा प्राप्त हुन्छ। तर माङ्गल्यमय परमात्माको रूप सुधा, गुण सुधा र माङ्गल्य भन्दा पनि माङ्गल्य त्यो स्वरूपबाट बाहिर रहिबक्सेको हुन्छ। यस्ता करुणानिधान परमात्मालाई म बारम्बार वन्दन गर्दछु। भगवान महादेवले भवानीका यी मङ्गल्यमय वचन श्रवण गर्नुभयो। भवानी आज साह्रै खुसी हुनुभएको रहेछ। सर्वस्व परमात्माको अमृतको विषयमा हजुरलाई बोध भएको छ। त्यसैले हे प्यारी, साक्षात रूपमा लक्ष्मीकान्ता भगवती जगत जननी वैदेही हुनुहुन्छ। साक्षात अग्नि प्रतिमूर्ति अखण्ड सूर्यका तेजले भरिनुभएका, हजारौं सूर्यका जस्ता तेजले परिपूर्ण हुनुभएका अव्यय आनन्द रूप भगवान श्री रामका अमृत आस्वादन गरेर को अगाउँछ र महादेवी? झन् श्रद्धालु परमात्माका जनहरूलाई, प्रभुका वैष्णव जनहरूलाई, त्यागी पुरुषहरूका लागि, ज्ञानी पुरुषहरूका लागि, सन्त महाजनहरूका लागि त प्रभुको अमृत भनेको सञ्जीवनी बुटी हो। यसैले राम सुखदास महाराजले सञ्जीवनी बुटीको आख्यान गर्नुभएको छ। सञ्जीवनी साधक जीवनीयम प्राप्तिम हरेर्वै सरलम ब्रवीति। सरल प्रकारद्वारा प्राणी मात्रले बुझ्ने गरी यो बुटी आख्यान गरिएको छ। बुटी खान पनि सजिलो छ। राम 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 राम, कति सजिलो बुटी हेर्नुहोस् त। यसमा धेरै प्रकारका मन्थनहरू गरिरहनु पर्दैन, आफै मन्थन हुन्छ। राम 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 राम, कति सजिलो छ नाम जप्न। तर हाम्रा हृदय कमलमा आँखामा माया रूपी गाजलले ढाकेपछि त्यो सजिलो नाम अप्ठ्यारो लाग्छ। हामी अप्ठ्यारा अप्ठ्यारा नामहरू उच्चारण गर्नपट्टि लाग्छौँ, तर सजिलो नाममा पारखी छ। सञ्जीवनी बुटी भगवान महादेवले सर्वदा पान गर्दछन्। म सधैँ परमात्माको त्यो बुटी कण्ठमणिमा राखिरहन्छु अनि जति विष मैले खाए पनि मलाई असर पर्दैन। संसार रूपी विषैलो विषमा नाच्दा पनि प्रभुका नाम उच्चारण गरे त्यसले छानिदिन्छ, फिल्टर गरिदिन्छ। अनि संसार पनि के हुन्छ? भगवानको दरबार हुन्छ। अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका, पुरी, द्वारवती चैव सप्तैते मोक्ष द्वारिका, यी पुरी हुन्छन्, जनकपुरी हुन्छ नि। किन भन्दा माङ्गल्यमय भगवानको अनुसरण गरेपछि जगतमा दुःख महादेवी कहाँ रहन्छ र? हजुरलाई जति आनन्द प्रभुका अमृत श्रवण गरेर आइरहेको छ, म आख्यान गरिरहेको छु नि, मलाई तिमीलाई भन्दा 99 गुणा आनन्द आइरहेको छ। आनन्दम परब्रह्मेति व्यजनात्, आनन्द नै वास्तवमा महादेवी परमात्मा साक्षात्कारको अवस्था हो। प्राणीहरूमा त्यो आनन्द कहाँ कहाँ लुकेको छ, को कोबाट त्यो आनन्द ल्याउन सकिन्छ, आनन्दको खोजी भइरहेको छ। आनन्दका लागि विश्व ब्रह्माण्डभरि चाहिँ परिभ्रमण भइरहेका छन्।
तर आनन्द चिन्मयानन्दम परमानन्द मूर्तिमा। महादेवी आनन्द भनेको चिन्मय प्रतिमूर्ति परमात्माको आराधना गर्नाले प्राप्त हुन्छ। आनन्द केवल आफूभित्रको ब्रह्म चैतन्य रूप परमात्मालाई जान्नाले प्राप्त हुन्छ। बाहिरी रूपमा त्यो आनन्द हामीले देख्नका लागि आफूसँग पहिले आनन्दको दियो जलेको हुनुपर्छ। आनन्दको माङ्गल्यमय गुणमा डुबुल्की लगाएको हुनुपर्छ। योगी महामुनिन्द्र जनहरू, विद्वत गणहरू त्यो आनन्दमा डुबुल्की लगाइरहेका हुन्छन्। त्यसैले संसारका पारखी जनहरूबाट अलिकति टाढा हुन्छन्, तर उनीहरूसँग अखण्ड आनन्द छ। त्यसैले आनन्द मात्र निज बोध स्वरूपमेकम नित्यैव ब्रह्म विलयम त्रिगुणा अद्वितीयम। परमात्माको दिव्यमय अनुसन्धान गर्दा गर्दा महादेवी जीव एकाकार भइहाल्दछ। बाहिरी प्रपञ्चहरूबाट आफै रहित भएर ब्रह्म चैतन्य रूप परमात्मामा मिल्दछ। अनि गुरु महाप्रभुहरूले तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्रीहरि, तत्त्वद्वारा श्रुतिहरूको वाक्यहरूलाई, पदहरूलाई, वेदान्तका वाक्यहरूलाई, पदहरूलाई गुरु महाराजजीहरूले त्यसलाई वाचन गरेर एक एक पदहरूलाई छडी राखेर बुझाउनुहुन्छ, कण्ठ गराउनुहुन्छ। यत्कृपातमहं वन्दे, यदि परमात्माले हामीलाई निगाह गर्नु पर्यो भने यस्ता गुरुहरू हामीलाई कृपा गर्नुहुन्छ। हामीलाई त गुरु महाराजजीहरूले नजिकै राखेर लौरोले चाहिँ सार सोर गरेर आज दिएका मङ्गल्यमय प्रभुका चरित्रहरू भोलि खटटटटट कण्ठ सुनाउन सकेन भने गुरुजीहरूबाट ताडना सजाय मिल्दथ्यो। अहिले त अलिकति सजाय मिल्न कडा बोल्नुभयो गुरु महाराजहरूले भने, गुरु तत्त्वले भने हामी उल्टो लड्न जान्छौँ। यसले गर्दा ज्ञानको अलिकति सही सलामत प्रकारले नैतिकवान जनहरू बनेर आउँदैनन्, ज्ञान नैतिकतामा प्रवेश गरेको देखिँदैन। यसले गर्दा समाजमा विद्वान जनहरूले विद्वता जानुपर्ने हो, उदरम भरणे नवा। समाजको कल्याण, देशको कल्याण, ग्रामको कल्याण, राष्ट्रको कल्याण, भगवानको कल्याण, साधुको कल्याण, धर्मको कल्याण, आफ्नो कल्याण, आफ्नो घरको कल्याण, यस्तो हुनुपर्ने हो। तर प्राय पढिसकेपछि उदरम भरणे नवा, पति र पत्नी पाल्ने, आफ्ना सन्तान पाल्ने, बाहिरका कुराहरूको कुनै वास्ता व्यस्त देखिँदैन। कारण किन भन्दाखेरिमा हामीसँग शिक्षा दीक्षाको अलिकति फरक ढङ्गको ज्ञान मिल्यो। तर ज्ञानद्वारा प्रदत्त भएका जनहरू, महाजनहरू, विद्वज्जनहरू जुनसुकै पाठशालामा गए पनि, गुरुकुलमा गए पनि नैतिकवान शिक्षा शास्त्रले बोधन गराइरहेको हुन्छ। आज वैज्ञानिकहरू 21औं शताब्दीमा उडिरहेका छन्, तर उनीहरूले अहिले ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन भनेर ओमकारको चिन्तन गरिरहनु भएको छ। अ उ म को व्याख्या गरिरहनु भएको छ। भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो नमः प्रचोदयात्। यस्ता मन्त्रहरूको अनुसन्धान गरेर कहाँ छ यो भूर्भुवस्व तत्सवितुर्वरेण्यं भनेको छ, यो कहाँ कहाँ छ, उनी ती वैज्ञानिकहरूले अनुसन्धान गरेर खोजिरहेका छन्। चन्द्रमा मनसोर्जाता चक्षो सूर्यो अजायत, त्यो चन्द्रमामा यानहरू पुग्ने कर्म हुँदैछ, किन भन्दा पढेर आफू त्योभन्दा दिव्यमय प्रकाशित अरू हुने जनहरू प्रकाशित भइरहेका छन्। भगवानका एक एक मन्त्रहरूमा यस्तो शक्तिहरू छ जुन शक्तिले गर्दा हामी भित्रको ब्रह्म चैतन्यलाई साक्षात्कार गर्दछ। यसैले महादेवी सारा प्राणी मात्रका कल्याणका लागि लोक लज्जालाई परित्यज्य गरेर भगवानको नाम जप्नुपर्छ। गुणातीत भएका जनहरूका लागि कराउँदै हिँड्नुपर्ने आवश्यकै छैन, आफै कल्याण भइहाल्छ। मङ्गल भवन अमङ्गल हारी, द्रव उसो दशरथ अजीर बिहारी। यो शरीरै मङ्गल भवन हुन्छ, अमङ्गल भन्ने वस्तु नै हुँदैन। अमङ्गल भनेको बाहिरका सारा वस्तुहरूलाई जम्मा गरेर राखेपछि अमङ्गल हुन्छ नि। बाहिरका सारा वस्तुहरू बाहिरबाट हामी आनन्दको खोजी गरेका छौँ, त्यो आनन्द नमिलेपछि हामीलाई मङ्गल मिल्दैन, हामीलाई अनेक प्रकारका दशाहरूले सताइरहेको हुन्छ। त्यसैले मङ्गलमय परमात्माको अनुसरण गरेर अमङ्गलकारी पथबाट छुट्नु पर्दछ। महादेवी, हजुरलाई मङ्गल्यमय परमात्माका चरण युगलको मोक्ष ज्ञानको अनुसरण गरेर जो प्रभु रघुनन्दन प्रभु रामले आफ्ना प्रिय अनुजलाई श्रवण गराउनुभयो, त्यो श्रवण गरेर त्यस्ता अप्रमेय आनन्द स्वरूप सूर्यवंश शिरोमणि प्रभु लक्ष्मीपति नारायणका चरण कमलमा श्रद्धा भएको छ, बुद्धि लागेको छ, विवेक लागेको छ। यो महान कर्म भयो। लक्ष्मणले महादेवी भगवानसँग सोध्नु भएको जिज्ञासा अनुसार भगवानले त्यो जगतलाई परित्यज्य गर्ने बित्तिकै हे लक्ष्मण, त्यो जगत आफूसँग टाढा भएर गइहाल्छ। ज्ञानको पुञ्ज प्रकाशित हुने बित्तिकै अज्ञानमय वस्तु रहँदै रहँदैन, सबै हामीसँग रहेका हुन्छन्, विलिप्त भएको देखिन्छ। तर ती सबैले समय प्राप्त हुँदा छोडेर आफ्ना आफ्ना गतितिर गइरहेका हुन्छन्। त्यसो हुनाले जीवात्मा बुद्धिद्वारा जीव संसारको भवाटवीमा पर्दछ, जन्म मृत्युको महाभवाटवीमा पर्दछ, दुःख आलयभित्र प्रवेश गर्दछ र सुखका मङ्गल्यमय स्वरूपहरूलाई स्वतः बिर्सिदिन्छ। सुखमय विषय नै यहाँ रहँदैन, किनभने दुःख र संसारको अवगुण गाउँदा गाउँदै संसारी जीव भयो। धेरै संसारी जनले बारम्बार ती यतिराजहरूको गुणगान गाउनुहुन्छ, किनभने मङ्गल्यमय जसले गुणानुवाद श्रवण गरो त्यो निर्मल हुँदछ। निर्मल हुनका साथमा, निर्मल अन्तःकरण हुनका साथमा ब्रह्म विषयक वस्तुदेखि बाहेक लक्ष्मण अर्को चिज रहँदैन। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सीताराम भगवान की जय, राधा कृष्ण देव की जय, जय जय श्री राधे श्याम।